हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फर्स्ट इयरको चाहिँ प्रिन्सिपल अफ म्यानेजमेन्ट पढ्न जाँदैछौँ है त, जसमा चाहिँ हामी पढिरहेका छौँ च्याप्टर 6 डिसिजन मेकिङ है त। र यो हाम्रो च्याप्टर 6 को चाहिँ आज पार्ट 3 रहेको छ। यदि हजुरहरूले यसभन्दा अघिका पार्टहरू हेर्नु भएको छैन भनेदेखि हेर्नुहोला। हामीले यसरी जुन डिसिजन मेकिङको कन्सेप्टहरू अथवा मिनिङहरूदेखि लिएर हाम्रो nature or the features of the decision मेकिङहरूलाई चाहिँ हामीले कभर गरिसकेका छौँ है त। र आज चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ यो कुनै पनि सङ्घ संस्थामा अथवा कुनै पनि बिजनेस अर्गनाइजेसनमा डिसिजन मेकिङ अर्थात् यो निर्णयको चाहिँ किन आवश्यकता छ भन्ने कुरा चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ है त, जुन कुरा चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट रहेको छ एक्जामको लागि पनि। अब के छ भन्दाखेरि अब कुनै पनि अर्गनाइजेसनले अथवा कुनै पनि सङ्गठनले अब व्यवसाय गरिसकेपछि म निर्णय नै लिँदैन भनेर हुन्छ त? हुँदैन नि। उसले त अब उसले आफ्नो बिजनेस रन हुने जेलसम्म दैनिक रूपमा अथवा उसलाई आवश्यक परेको खण्डमा उसले के गर्नुपर्ने हुन्छ त भन्दा निर्णयहरू चाहिँ लिनुपर्ने हुन्छ। यसरी निर्णयहरू लिँदै गर्दा अब के हुन्छ त भन्दा अर्गनाइजेसनले चाहिँ उसको कामहरू चाहिँ सही ढङ्गबाट गर्दछ र उसले अर्गनाइजेसनले आफूले टार्गेट गरेको जुन उसले सेट गरेको गोल चाहिँ विदिन अ रिजनेबल टाइम है त, टाइम बाउन्डभित्र नै उसले एचिभ गर्न चाहिँ ऊ सक्सेस हुन्छ। त्यसैले कुनै पनि बिजनेस अर्गनाइजेसनले उसको बिजनेसको चाहिँ एक्जिस्टेन्स अर्थात् बिजनेसको चाहिँ बिजनेस रन हुने जेलसम्म चाहिँ उसले के गर्नु पर्यो भन्दा यो बिजनेस अर्गनाइजेसनमा चाहिँ डिसिजन मेकिङ चाहिँ गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ हाम्रो चाहिँ यहाँ हेर्न जाँदैछ है त। त्यसै कारणले गर्दाखेरि अब के छ भन्दाखेरि यसरी डिसिजन मेकिङ चाहिँ कुनै पनि सङ्घ संस्थामा अथवा बिजनेस अर्गनाइजेसनमा चाहिँ किन आवश्यक छ त भन्ने कुरा हामी हेर्छौँ है त। नम्बर 1 मा रहेको चाहिँ हाम्रो पर्भाजिभ फङ्सन। यो पर्भाजिभ फङ्सन भन्ने बित्तिकै यसले हाम्रो के बुझ्छ भनेदेखि अब हामीलाई थाहा नै छ है त, म्यानेजमेन्ट लेभल विशेष गरी तिनवटा लेभलको हुन्छ। एउटा हुन्छ टप लेभल म्यानेजमेन्ट र अर्को हुन्छ हाम्रो मिडल लेभल म्यानेजमेन्ट र अर्को हाम्रो लास्टमा हुन्छ लोवर लेभल म्यानेजमेन्ट। यसरी तिनवटा तह गरी है, माथिल्लो तह र अब हाम्रो मध्यम तहको म्यानेजमेन्ट र हाम्रो तल्लो तह गरेर चाहिँ यसरी तिनवटा तहको चाहिँ के हुन्छ त म्यानेजमेन्ट हुन्छ। हो, त्यो तिनैवटा तहको म्यानेजमेन्टले चाहिँ उनीहरूलाई चाहिँ आवश्यक परेको बेलामा उनीहरूले के गर्नुपर्छ भन्दा चाहिँ प्रत्येक लेभलमा चाहिँ कामहरू सम्पन्न गर्नको लागि र उनीहरूको टार्गेट सेट गर्नको लागि चाहिँ निर्णयहरू चाहिँ लिनुपर्ने हुन्छ भन्ने कुरा रहेको छ है त। यसरी हाम्रो टप लेभल म्यानेजमेन्टले अब के गर्छ भन्दा प्लानिङहरूदेखि लिएर अर्गनाइजिङ, डिरेक्टिङ र कन्ट्रोलिङ एसेक्टाहरू चाहिँ के गर्ने गर्दछ भन्दा यिनले चाहिँ गर्ने गर्दछ। अर्थात् के भन्दाखेरि अब हाम्रो यहाँ रहेको छ टप लेभल म्यानेजमेन्टले चाहिँ डिसिजन्सहरू लिनुपर्ने भयो। कस्तो डिसिजन्स भन्दा जसलाई हामी भन्छौँ स्ट्राटेजिक डिसिजन। कस्तो डिसिजन भन्दा स्ट्राटेजिक डिसिजन, जुन चाहिँ हाम्रो माथिल्लो तहमा रहेका जुन म्यानेजमेन्टहरूले चाहिँ लिने गर्दछ। जुन हाम्रो माथिल्लो तहका म्यानेजमेन्टहरूभित्र पर्ने भनेको त्यस्तै हाम्रो डिरेक्टर्सहरू हुन् है, बोर्ड अफ the डिरेक्टर्सहरू हुन्। उनीहरूले चाहिँ जस्तै हाम्रो प्लानिङसँग रिलेटेड डिसिजन्सहरू भयो, अर्गनाइजिङसँग रिलेटेड डिसिजन्सहरू भयो, डिरेक्टिङसँग रिलेटेड डिसिजन्सहरू भयो र कन्ट्रोलिङसँग रिलेटेड डिसिजन्सहरू चाहिँ लिने गर्दछ। हो, यो कुराहरू चाहिँ भयो। यो चाहिँ हाम्रो टप लेभल म्यानेजमेन्ट चाहिँ लिने एउटा डिसिजन्स भयो। यति मात्र नभएर हाम्रो मिडल लेभल म्यानेजमेन्टले पनि के गर्छ भन्दा चाहिँ एउटा ट्याक्टिकल डिसिजन चाहिँ लिने गर्दछ। यसरी ट्याक्टिकल डिसिजन्स अन्तर्गत चाहिँ हाम्रो जस्तै वर्कहरूको डिभिजन गर्ने है, र कुनै पनि अब हुन्छ नि वर्करहरूको अथवा कुनै पनि पर्सन जुन चाहिँ हाम्रो अर्गनाइजेसनसँग कन्सर्न रहेको हुन्छ उनीहरूको चाहिँ अथोरिटी अथवा रेस्पोन्सिबिलिटी, उनीहरूको अधिकार अथवा उत्तरदायित्वहरूलाई चाहिँ के गर्ने त फिक्सेसन गर्ने भन्ने चाहिँ बुझ्छ है त। र यसपछि साथै उनीहरूले गरेको त्यो इफोर्टहरूलाई चाहिँ के गर्ने भन्दा इन्टिग्रेसन गर्ने भन्ने कुरा आउँछ है त। Integration of the effort etcetera भन्ने कुरा भयो है त। यो भनेको हाम्रो ट्याक्टिकल डिसिजन्स अन्तर्गत आउँछ। अर्को भनेको हाम्रो रहेको छ यसमा लोवर लेभल म्यानेजमेन्ट। यो हाम्रो तल्लो तहका म्यानेजमेन्टहरूले चाहिँ हाम्रो व्यवसायको चाहिँ दैनिक रूपमा गर्नुपर्ने त्यो कामहरू, एक्टिभिटिजहरूलाई चाहिँ गर्नको लागि आवश्यक पर्ने चाहिँ विभिन्न प्रकारका निर्णयहरू चाहिँ लिने गर्दछ। अर्थात् हाम्रो रेगुलर अपरेटिङ डिसिजन्सहरू चाहिँ लिने गर्दछ, रेगुलर अपरेटिङ डिसिजन्स है त। जस अन्तर्गत जस्तै उनीहरूले के गर्छ भन्दा डिभिजन अफ the works भयो है, डेली वर्क्सहरू भयो र साथै डेलिगेसन अफ the authority है, अथोरिटीहरूको बाँडफाँड गर्ने काम, उनीहरूलाई डेलिगेट गर्ने काम पनि गर्ने गर्दछ। त्यसै कारणले गर्दाखेरि चाहिँ हाम्रो डिसिजन मेकिङ चाहिँ के भयो भन्दा चाहिँ पर्भाजिभ फङ्सन, अर्थात् हाम्रो म्यानेजमेन्टको चाहिँ सबै लेभलको फङ्सनहरू कार्यान्वयन गर्नको लागि सबैलाई चाहिँ अब एक्चुअलीमा चाहिँ पर्फर्म गर्नको लागि चाहिँ हाम्रो विभिन्न प्रकारका डिसिजन्सहरू चाहिँ लिनुपर्ने हुन्छ भन्ने कुरा चाहिँ हाम्रो यो पर्भाजिभ फङ्सन अन्तर्गत हुने गर्दछ। भने चाहिँ के के रहेछ भन्दा हाम्रो यहाँ इम्पोर्टेन्स अन्तर्गत पर्भाजिभ फङ्सन भनेर हामीले डिसिजन मेकिङलाई चाहिँ लिन्छौँ है त। जस्तै अल लेभल अफ the म्यानेजमेन्टमा जस्तै टप लेभल म्यानेजमेन्ट भयो, मिडल लेभल म्यानेजमेन्ट भयो, लोवर लेभल म्यानेजमेन्ट भयो र टप लेभल म्यानेजमेन्टले स्ट्राटेजिक डिसिजन लिने काम गर्दछ, जस अन्तर्गत चाहिँ हाम्रो planning, organizing, directing and the controlling etcetera पर्ने गर्दछ। र हाम्रो मिडल लेभल म्यानेजमेन्ट अन्तर्गत चाहिँ हाम्रो ट्याक्टिकल डिसिजन्सहरू चाहिँ पर्ने गर्दछ, जस्तै division of the works, fixation of the authority and the responsibility भन्ने कुरा भयो र integrations of the efforts etcetera भन्ने कुरा भयो है त। र लोवर लेभल म्यानेजमेन्टमा चाहिँ हाम्रो रेगुलर अपरेटिङ डिसिजन्सहरू चाहिँ लिने गर्दछ, जस्तै division of the works, daily works, delegations of the authority भन्ने कुराहरू भयो त। यसरी चाहिँ हाम्रो यो पर्भाजिङ फङ्सनको लागि पनि हाम्रो डिसिजन मेकिङ चाहिँ एकदमै आवश्यक रहेको छ भन्ने कुरा चाहिँ हामीले यहाँ हेऱ्यौँ है त। यो भयो हाम्रो एउटा। र यसपछि अर्को रहेको छ हाम्रो यहाँ के छ भन्दा इन्डिस्पेन्सेबल कम्पोनेन्ट। अर्थात् यो इन्डिस्पेन्सेबल भन्ने बित्तिकै चाहिँ के हो भन्दा चाहिँ जसलाई चाहिँ हामीले सेपरेट गर्न सक्दैनौँ, त्यसलाई जसलाई चाहिँ हामीले छुट्याएर राख्न सक्दैनौँ। अर्थात् के भन्दा यो हाम्रो म्यानेजमेन्टको सबै फङ्सनहरू गर्नको लागि चाहिँ हाम्रो चाहिँ के पनि चाहिन्छ त, निर्णय पनि चाहिन्छ है त। भनेपछि निर्णय भने चाहिँ कस्तो भन्दा चाहिँ हामीले चाहिँ सही समयमा सही निर्णय लिन सक्नुपर्ने एउटा क्षमता हुनुपर्छ। यदि हामीले सही समयमा सही निर्णय लियो भनेदेखि अर्गनाइजेसनले अथवा बिजनेस अर्गनाइजेसनले चाहिँ उसको उद्देश्यहरू चाहिँ के गर्छ भन्दा चाहिँ सहजै रूपमा चाहिँ उसले हासिल गर्ने गर्दछ भन्ने कुरा भयो। त्यसैले म्यानेजमेन्टको हाम्रो फङ्सनहरू अन्तर्गत हामीलाई थाहा छ के के पर्छ भन्दा planning, organizing, directing, decision making है, र अब हाम्रो करेक्टिभ एक्सन अथवा कन्ट्रोलहरू चाहिँ हाम्रो पर्ने गर्दछ। हो, त्यसै कारणले गर्दा यो हाम्रो चाहिँ यस्तो यो फङ्सन, यो म्यानेजमेन्ट फङ्सन अन्तर्गतै पर्छ यो डिसिजन मेकिङ भनेको हो। यो यस्तो फङ्सन हो जसलाई चाहिँ हाम्रो बिजनेसबाट चाहिँ त्यसलाई सेपरेट गर्न सक्दैन। यसरी कुनै पनि काम गर्नको लागि यदि हामीले इफेक्टिभ डिसिजन लिएन भनेदेखि त्यस्तो अवस्थामा कुनै पनि अर्गनाइजेसनले उसको उद्देश्य हासिल गर्न सक्दैन। त्यसैले चाहिँ यसलाई हामीले चाहिँ डिसिजन मेकिङलाई चाहिँ अर्गनाइजेसनको चाहिँ एउटा पार्टको रूपमा नै लिनुपर्ने हुन्छ। म्यानेजमेन्ट फङ्सनको चाहिँ एउटा चाहिँ यो इन्सेपरेबल पार्टको रूपमा चाहिँ रहने गर्दछ। जसमा चाहिँ अब हाम्रो छ जुन हाम्रो डिसिजन मेकिङले चाहिँ अब के गर्छ भन्दा चाहिँ अर्गनाइजेसनको चाहिँ सबै लेभलको अरू फङ्सनहरू चाहिँ कसरी गर्ने, के गर्ने है, अब के गर्दा ठिक हुन्छ जस्ता निर्णयहरू चाहिँ लिने गर्दछ भन्ने कुरा भयो है त। भनेपछि अब हामीले यहाँ हेर्न सक्छौँ जसमा के छ भन्दाखेरि इन्डिस्पेन्सेबल कम्पोनेन्ट भने चाहिँ इन्डिस्पेन्सेबल के हो त कम्पोनेन्ट है। Inseparable part of the management function determines all management functions and the covers every part of the organizational structure भन्ने कुरा रहेको छ है त। जसले चाहिँ अर्गनाइजेसनको अल स्ट्रक्चरसँग रिलेटेड डिसिजन्सहरू चाहिँ लिने गर्दछ भन्ने कुरा भयो है त। यसमा चाहिँ जस्तै अब हाम्रो के छ भन्दा चाहिँ सबै काम अनुसार हुन्छ नि, कुनै पनि काम अनुसार चाहिँ अब हाम्रो अर्गनाइजेसनहरूको चाहिँ सबै फङ्सनहरू क्यारिड आउट गर्नको लागि चाहिँ विभिन्न प्रकारका डिसिजनहरू गरिन्छ र त्यही डिसिजन्स अनुसार चाहिँ अर्गनाइजेसनको चाहिँ हरेक फङ्सनहरू चाहिँ क्यारिड आउट गर्ने गर्दछ। र यसरी गर्दाखेरि चाहिँ के हुन्छ भन्दा चाहिँ सही समयमा सही निर्णय लिन, यदि सही निर्णय लिन सक्यो भनेदेखि त्यस्तो अवस्थामा के भयो भने अर्गनाइजेसनले चाहिँ उसको उद्देश्य चाहिँ हासिल गर्न सक्यो भन्ने कुरा चाहिँ हामीले यहाँ देख्न सक्छौँ है त। यी कुराहरू भयो भने चाहिँ के रहेछ भन्दा यसलाई चाहिँ हामी मान्छौँ inseparable part of management functions determines all management functions and the covers every part of the organizational structure भन्ने कुरा रह्यो है त। यसपछि अर्को हाम्रो नम्बर 3मा रहेको छ evaluation of the managerial functions है त। म्यानेजरियल फङ्सनहरू जति पनि हुन्छ नि हो, त्यो म्यानेजरियल फङ्सनहरूलाई चाहिँ इभ्यालुएट गर्ने काम चाहिँ हाम्रो कसले गर्छ भन्दा डिसिजन मेकिङले गर्ने गर्दछ। जस्तै हाम्रो डिसिजन मेकिङ चाहिँ एकदमै के हुन्छ त एकदमै टाइम कन्ज्युमिङ प्रोसेस हुन्छ, जसले धेरै समय लिने गर्दछ कुनै पनि निर्णय लिनको लागि। र यसरी डिसिजन मेकिङमा चाहिँ धेरै टाइम जाँदाखेरि अब के हुन्छ त भन्दा उनीहरूले चाहिँ यसरी डिसिजन मेकिङमा नै धेरै समय सदुपयोग गर्दाखेरि चाहिँ समय चाहिँ लगाउँदाखेरि चाहिँ उनीहरूले चाहिँ एकदमै बेस्ट अल्टरनेटिभ चाहिँ कुन हो भनेर उनीहरूले निर्णय लिन सक्छ कि सही निर्णय लिन सक्यो नि त। जति धेरै टाइम लगायो त्यति धेरै नै हाम्रो के हुनसक्छ भन्दा चाहिँ सही निर्णय चाहिँ लिन सक्छ, अर्थात् हाम्रो चाहिँ बेस्ट अल्टरनेटिभहरू चाहिँ सेलेक्ट गर्न सक्छ। यसरी जुन हाम्रो डिसिजन चाहिँ एकदमै क्वालिटी वा क्वालिटीको डिसिजन्स हामीले लिन सक्यो भने त्यस्तो अवस्थामा चाहिँ म्यानेजर्सहरूले चाहिँ अब म्यानेजर्सहरू के गर्न सकिन्छ भन्दा उनीहरूले चाहिँ आफ्नो फङ्सन चाहिँ सहजै रूपमा चाहिँ क्यारिड आउट गर्न सक्छ र अर्गनाइजेसनले उसको उद्देश्य चाहिँ हासिल गर्न सक्छ भन्ने कुरा भयो है त। र जुन हाम्रो म्यानेजरियल फङ्सनहरू चाहिँ किन म्यानेजर्सहरूले चाहिँ फङ्सनहरू क्यारिड आउट गर्ने भनेको त अर्गनाइजेसनको उद्देश्य हासिल गर्नको लागि हो। यसरी म्यानेजमेन्टले क्यारिड आउट गरेको फङ्सनहरू चाहिँ अब सही ढङ्गबाट भएको छ कि छैन, इफेक्टिभ छ कि छैन है, क्वालिटीयुक्त छ कि छैन भन्ने काम चाहिँ सबै हाम्रो डिसिसन मेकिङ अन्तर्गत नै हुने गर्दछ। त्यसैले कारणले गर्दाखेरि चाहिँ म्यानेजरियल फङ्सनहरूलाई इभ्यालुएसन गर्नको लागि, यसलाई मापन गर्नको लागि पनि हाम्रो के आवश्यक छ भन्दा जुन हाम्रो डिसिसन्स मेकिङ गर्न चाहिँ आवश्यक रहेको छ भन्ने कुरा यहाँ गर्दछ। भने चाहिँ के रहेछ भन्दा evaluation of the managerial function है त। यसपछि अब अर्को हाम्रो रहेको छ नम्बर 4मा selection of the best alternatives। अब यसमा selection of the best alternatives भने चाहिँ यसमा चाहिँ के आउँछ भन्दाखेरि यसरी हामीले निर्णय लिँदा है, डिसिसन मेकिङ गर्दाखेरि चाहिँ हामीले विभिन्न प्रकारको अल्टरनेटिभ्सहरू लिन्छौँ र त्यो अल्टरनेटिभ्सहरू, त्यो अल पोसिबल अल्टरनेटिभ्सहरू हामीले लिइसकेपछि त्यो अल पोसिबल अल्टरनेटिभ्सहरूलाई चाहिँ विभिन्न बेसिसद्वारा चाहिँ उनीहरूलाई के गर्छ भन्दा इभ्यालुएट गर्छौँ। यसरी त्यो इभ्यालुएसन गरिसकेपछि त्यो हामीले त्यो सबै अल्टरनेटिभ्स मध्ये एउटा बेस्ट अल्टरनेटिभ चुज गरेर चाहिँ अर्गनाइजेसनको चाहिँ उद्देश्य हासिल गर्न चाहिँ सहजता पुऱ्याउँछौँ भन्ने कुरा चाहिँ हाम्रो यहाँ रहन्छ। त्यसैले चाहिँ यसरी बेस्ट अल्टरनेटिभ्स अथवा बेस्ट कोर्स अफ the एक्सनहरू सेलेक्सन गर्नको लागि पनि हाम्रो डिसिसन मेकिङ चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ भन्ने कुरा चाहिँ हामीले यहाँ लेख्न सक्छौँ है त। भनेपछि के छ? Selection of the best alternatives है। यसपछि अर्को रहेको छ हाम्रो नम्बर 5मा establishment of the plans and the policies। अर्थात् यसरी हामीले निर्णय लिने भनेको त्यो एउटा प्रोसेस हो, जस अन्तर्गत चाहिँ हामीले विभिन्न प्रकारका नियमहरू, तरिकाहरू चाहिँ बनाउने गर्दछ। के गर्ने, के नगर्ने, अनि कसले के गर्ने, कसलाई के गर्न दिने है, अब के गर्ने जस्ता निर्णयहरू चाहिँ लिने गर्दछ। यसरी त्यो निर्णयहरू लिँदाखेरि उनीहरूले कस्तो कस्ता निर्णयहरू लिएको हुन्छ भन्दाखेरि जस्तै कुनै पनि फङ्सनहरू क्यारिड आउट गर्नको लागि कुन प्लान्सहरू बनाउने, कुन पोलिसिसहरू बनाउने हो, सबै कुरा चाहिँ हाम्रो निर्णय अन्तर्गत नै पर्दछ। यसरी हाम्रो प्लानहरू बनाउनेदेखि लिएर पोलिसिसहरू बनाउनेदेखि लिएर प्रोसिडर्सहरू अथवा मेथड्सहरू बनाउनेदेखि लिएर सबै हाम्रो डिसिसन्स मेकिङमै बनाउने हुँदाखेरि चाहिँ हाम्रो यो कुनै पनि अर्गनाइजेसनमा चाहिँ हाम्रो के आवश्यक छ भन्दा डिसिसन मेकिङ चाहिँ एकदमै आवश्यक रहेको छ भन्ने कुरा भयो है त। भनेपछि हाम्रो के छ भन्दा establishment of the plans and the पोलिसिसको कुरा आयो। यसपछि हाम्रो यहाँ रहेको छ नम्बर 6मा। नम्बर 6मा हाम्रो के छ भन्दा सक्सेसफुल है त। नम्बर 6मा हाम्रो रहेको छ successful operation of the business भने चाहिँ कुनै पनि सङ्गठनको चाहिँ अथवा कुनै पनि बिजनेस अर्गनाइजेसनको चाहिँ अपरेसनहरूलाई है एकदमै सक्सेसफुल पार्नको लागि पनि हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भने एकदमै सही समयमा एकदमै सही निर्णय लिन सक्नुपर्ने एउटा हुनुपर्ने हुन्छ क्षमता। अब यदि हामीले अर्गनाइजेसनको फङ्सनहरू चाहिँ स्मुथली क्यारिड आउट गर्नु छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हामीले एकदमै सही समयमा के गर्नुपर्छ, सही ढङ्गबाट सही निर्णय चाहिँ लिनुपर्ने हुन्छ सही समयमा। त्यसै कारणले गर्दाखेरि यसरी बिजनेसको अपरेसनहरूलाई सक्सेसफुल पार्नको लागि पनि डिसिसन मेकिङ चाहिँ एकदमै आवश्यकता रहेको छ है त। त्यसै कारणले गर्दाखेरि हाम्रो यो सक्सेसफुल अपरेसन अफ the बिजनेसको रूपमा, बिजनेसको चाहिँ हाम्रो टुल्सको रूपमा चाहिँ हाम्रो के रहेको छ भन्दा एउटा साधनको रूपमा चाहिँ हाम्रो डिसिसन्स मेकिङ रहेको छ। भने चाहिँ अब हामीले हेर्न सक्छौँ के छ भन्दा successful operation of the business भन्छ tools for the successful operation of the business भन्ने कुरा भयो है त। यसरी चाहिँ हामीले यहाँ हेऱ्यौँ के के रहेछ भन्दा जुन हाम्रो importance of the decisions making, decision मेकिङको चाहिँ इम्पोर्टेन्ट किन चाहिँ कुनै पनि सङ्गठनमा, व्यावसायिक सङ्गठनमा चाहिँ निर्णय लिन चाहिँ आवश्यकता रहेको छ भन्दा हामीले यहाँ हेऱ्यौँ, जसको लागि चाहिँ एउटा पर्भाची फङ्सनको लागि र इन्डिस्पेन्सेबल कम्पोनेन्टको लागि भयो, कम्पोनेन्ट हो यो होइन। Evaluations of the managerial function, selection of the best course of action अथवा best alternatives, establishment of the plans and the policies है, successful operation of the business, tools for the successful operation of the business भन्ने कुरा भयो है। र आजलाई चाहिँ हामी यति नै गर्छौँ र नेक्स्ट पार्टमा चाहिँ हामी अरू यो हाम्रो एप्रोचेस टु the decision मेकिङहरूलाई चाहिँ हामी कभर गर्दै जान्छौँ है त। र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भने गर्नुहोला र केही क्वेरिजहरू भए कमेन्ट सेक्सनमा राख्नुहोला र अरू हाम्रो च्याप्टर छ 1देखि अरू 5सम्म, त्यो पनि हाम्रो अभाइलेबल रहेको छ र अरू च्याप्टरहरू पनि अब हाम्रो बिस्तारै आउँदैछ हो, त्यही भएर चाहिँ पढ्दै गर्नुहोला है त।